सुरु गरौँ आजका प्रमुख समाचारबाट। आमालाई तीर्थ गराउन भारतको प्रयागराजको महाकुम्भ मेलामा जाने क्रममा कञ्चनपुरका जगदीश अवस्थीको दुर्घटनामा परी मृत्यु। काठमाडौँको कमल पोखरीमा रहेको शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये दुईजनाको गयो ज्यान। बजारमा खाना पकाउने ग्यासको अभाव, नियमित किन्ने गरेको ठाउँमा विक्रेताले खाली हात पठाउने गरेको उपभोक्ताहरूको गुनासो। एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। एमाले प्रदेशसभा सदस्य विरुद्ध मुद्दा नचलाउने निर्णयपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडितसँग मागे माफी र भने सरी नानु। सरकारले अहिले ल्याएका अध्यादेश पारित नभए प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा बस्न योग्य नहुने नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। अन्तत आफ्ना पूर्व पति विष्णुसँग अलग भइन् गायिका एलिना चौहान, विवाहको 9 महिनामै भयो सम्बन्ध विच्छेद। तत्काल सरकार बनाउने र भत्काउने खेलमा माओवादी नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जनता समाजवादी पार्टी नेपालको निर्णय। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा पोर्चुगल र जापान पठाइदिने भन्दै 14.5 लाख ठगी गर्ने दुईजना पक्राउ। नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्न छलफल भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्षौं जेल बसेर बाहिर आउँदा एकैचोटि दरबार चाहिँ कसरी बन्यो भन्दै ओली देउवा लक्षित प्रश्न गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले भने पुराना दलले संसदीय अभ्यास बिर्सिए। भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली आयोग बनाउन नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद जनार्दन शर्माको माग। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता नलिए गुठी विधेयकको विरोधमा जस्तै जनता सडकमा उत्रिने राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठको चेतावनी। सरकारले ल्याएको अध्यादेशमा माओवादीले कुनै पनि हालतमा पास गर्न नसकाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रहरी कुट्ने अनेरासो बिउका कमल जोशी लगायतलाई सत्ताको आडमा उन्मुक्ति दिएको भन्दै माओवादीले जनायो आपत्ति। आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको भूमिकाप्रति उठायो प्रश्न। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारको फाइल खुल्ने के आश गर्नु भन्दै तत्कालीन मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको माग। वर्दी लगाएर प्रहरीलाई जाँड खाएर कुट्न छुट दिएको हो भन्दै राप्रपा सांसद ज्ञानेन्द्रले भने केपी शर्मा ओली सरकारका कार्यकर्तालाई बलात्कार, लुट र छुट पाइन्छ भनेर कानुन बनाउन दिए सुझाव। इजरायलले युद्ध विराम सम्झौता उल्लङ्घन गरेको भन्दै हमासले बन्धक रिहाई बन्द गर्ने गर्यो घोषणा। नेपाली विद्यार्थी विपिन जोशी छुट्नै लाग्दा किन भयो यस्तो, यसबारे विशेष जानकारी। अफगानिस्तानमा बैंक बाहिर आत्मघाती बम विस्फोट, 5 जनाको मृत्यु। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपबारे फैलिएका भ्रममा विश्वास नगर्न स्वास्थ्य अधिकारीहरूको आग्रह। नेपाली बजारमा सुनको भाउ बढ्दा घट्यो चाँदी, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र सेयर बजार परिसूचक नेप्सेमा सामान्य वृद्धि, 7 अर्ब 24 करोड रुपियाँको कारोबार। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजका समाचार विस्तारमा। कञ्चनपुरको भीमदत्त नगरपालिका 11 बनगाउँका 49 वर्षीय जगदीश चन्द्र अवस्थी परिवारसहित तीर्थाटनमा जाने तयारीमा थिए। भारतको प्रयागराजको महाकुम्भमा जाने भनेर केही दिन अघिदेखि परिवार इष्टमित्रसँग कुराकानी गरेका थिए। अवस्थीले आइतबार प्रयागराज महाकुम्भमा जाने निदो गरे। उनीसँग आमा सीता र माइजूहरू थिए। आइतबार बिहान गाडी बुक गरेर प्रयागराजतर्फ तीर्थाटनमा निस्केका थिए। भारतको लखनऊ पुग्नु अगावै अवस्थी दुर्घटनामा परे। आइतबार बेलुकातिर बसको ठक्करबाट गम्भीर घाइते भएका अवस्थीको उपचारको क्रममा भारतको अस्पतालमा मृत्यु भएको हो। केही दिन अघि हामीसँग पनि तीर्थ जाने बारे कुरा भएको थियो। हामी पनि जाने तयारीमा थियौँ। अवस्थीका काका नाता पर्ने डिलानन्द अवस्थी भन्छन्, हाम्रो केही ढिला हुने भएपछि उहाँहरू जानुभएको थियो, तर बाटैमै त्यस्तो दुःखद घटना भयो। उनका अनुसार लखनऊ नजिक नास्ता गर्न उनीहरू रोकिए। गाडीबाट निस्केर अवस्थी आमा र माइजूहरूका लागि फलफुल ल्याउन बाटो काटेर अर्कोतर्फ गइरहेका थिए। त्यसै बेला आएको बसले उनलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका अवस्थीको उपचारको क्रममा मृत्यु भएको काका डिलानन्दले बताएका थिए। आमालाई तीर्थ गराउन हिँडेका अवस्थी दुर्घटनामा आफै ढलेपछि उनको तीर्थाटनको सपना अधुरै रह्यो। अवस्थीका 3 छोरा छन्। भारतमा दुर्घटनामा परेर निधन भएपछि गाउँ नै शोकमा डुबेको छ। स्थित काठमाडौँको कमल पोखरीमा रहेको शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये दुईजनाको ज्यान गएको छ।
किर्तिपुर वन अस्पतालमा उपचारका क्रममा मकवानपुरको मनहरी गाउँपालिका 5 का 18 वर्षीय रबिन राई र उदयपुरको कटारी नगरपालिका 8 का 25 वर्षीय भीमबहादुर घले मगरको ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। गएको बिहिबार बिहान मोमो पसलको ग्यास विस्फोट हुँदा 14 जना घाइते भएका थिए। तीमध्ये 11 जना घाइतेको उपचार भइरहेकोमा 2 जनाको ज्यान गएको हो। घाइते 9 जनाको किर्तिपुरमा नै उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै बजारमा ग्यास अभाव भएको गुनासो उपभोक्ताबाट आउन थालेको छ। नियमित किन्ने गरेको ठाउँमा विक्रेताले खाली हात पठाउने गरेको उपभोक्ताहरूले बताउन थालेका छन्। बिहिबार व्यवसायीहरूले पत्रकार सम्मेलन गर्दै ग्यास आयात बन्द गर्ने चेतावनी दिएसँगै डिलरहरूमा ग्यास पाइन छाडेको हो। उनीहरूले माघ 30 गते नेपाल आयल निगमबाट वस्तु डेलिभरी अर्डर तथा खरिद नगर्ने पनि बताएका थिए। साथै फागुन 1 देखि 5 गतेसम्म सबै ग्यास उद्योगले विरोधका कार्यक्रम प्रचार प्रसार गर्ने, 6 गतेदेखि भारतीय आयल निगम बाटोमा ग्यास बुलेट लोड गर्न नदिने लगायतका कार्यक्रमको तयारी गरिएको छ। यसैगरी 12 गते ग्यास लोड भएर आएका कुनै पनि बुलेटहरू भन्सार नाकाबाट छुट्न नदिने, 18 गतेदेखि सबै एलपी ग्यास उद्योग बन्द गर्ने र 22 गते देशभरका ग्यास विक्रेता डिपोहरू बन्द गराउने जानकारी दिएका थिए। यस्तै नाबालिगलाई घरेलु कामदार बनाएको आरोप लागेकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लुम्बिनी प्रदेशकै सांसद शर्मालाई मुद्दा नचलाउने निर्णय गरेको हो। माघ 18 गते जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले मुद्दा नचल्ने निर्णय गरेका हुन्। सोही आधारमा 20 गते उच्च सरकारी वकिल कार्यालय पाटनलाई समेत पत्रचार गरेको थियो। उक्त विषयमा सूचना माग गर्ने क्रममा यस्तो जानकारी गराइएको हो। उच्च सरकारी वकिलको कार्यालय पाटनले समेत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको मुद्दा नचल्ने निर्णयको सदर गर्दै महान्यायाधिवक्ताको कार्यालय पठाइसकेको छ। लुम्बिनी प्रदेश सभामा दाङबाट निर्वाचित सांसद शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राख्दै आएको पाइएको थियो। आफूलाई श्रम शोषण गरेको, कुटपिट गरेको भन्दै पीडित बालिकाले काठमाडौँ महानगरपालिकामा सम्पर्क गरेकी थिइन्। सोही आधारमा महानगर सहित सरकारवालाको टोलीले बालिकाको बालुवाटार स्थित शर्माकै घरबाट उद्धार गरेको थियो। परिवारलाई पढाइदिने भन्दै काठमाडौँ ल्याएकी शर्माले बालिकालाई विद्यालयमा भर्ना गरे पनि घरेलु काममा लगाउने, पाइप रडले कुट्ने लगायतका यातना दिने गरेको भन्दै बालिकाको आरोप थियो। यस्तै नेकपा एमाले लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडितसँग माफी मागेका छन्। नाबालिकालाई घरेलु कामदार बनाई बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेकी शर्मालाई कानुनी कारवाही गर्नुपर्ने बालेनले माग गर्दै आएका छन्। तर सरकारी वकिल कार्यालयले यो विषयमा मुद्दा नै नचलाउने निर्णय गरेपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा नाबालिकासँग माफी माग्दै नआत्तिन र समय आउने बताएका हुन्। यस्तै यता नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले ल्याएका अध्यादेश पारित नभए प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा बस्न योग्य नहुने टिप्पणी गरेका छन्। मंगलबार सप्तरीको राजविराजमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले यस्तो बताएका हुन्। उनले आफूले अहिले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट पारित हुने अवस्था पनि नदेखेको दावी गरे। उनले भने 2/3 बहुमत भएका बेला पनि यो सरकारले नियमित रूपमा ऐन कानुन बनाउनुको साटो अध्यादेशबाट देश चलाउन खोज्नु गलत हो। यो अध्यादेश पारित हुन्छ भन्ने मलाई लाग्दैन। उनले अध्यादेश पास नभएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा बसिरहन नैतिक रूपमा योग्य नहुने दावी समेत गरे। खनालले भने अध्यादेश फेल भए वर्तमान सरकार र त्यसका नेतृत्वकर्ता कुर्सीमा बसिरहन नैतिक रूपमा योग्य रहँदैन। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पनि अध्यादेश पारित नहुने दावी गरिरहेका छन्। अध्यादेश राष्ट्रिय सभाबाट पारित हुनको लागि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले साथ दिनुपर्ने हुन्छ। यस्तै गायिका एलिना चौहानले औपचारिक रूपमा आफ्नो वैवाहिक सम्बन्ध टुङ्गिएको बताएकी छिन्। मंगलबार सामाजिक सञ्जालबाट एलिनाले आफूहरू कानुनी रूपमै अलग भएको जानकारी दिएकी छिन्। कानुनी रूपमा आफ्नो वैवाहिक सम्बन्ध टुङ्गिएको घोषणा गर्दै विवाहका प्रतीकहरू सिन्दुर, चुरा, लगनगाँठो अझै उस्तै रहे पनि सम्बन्धको आत्मीय पक्ष भने बाँकी रहेको बताएकी हुन्। एलिनाले लेखेकी छिन्, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तर विवाह, सिन्दुर, लगनगाँठो, विवाह दर्ता वा शारीरिक सम्बन्ध मात्र रहेनछ। मुख्य प्राण त आपसी विश्वास र समझदारी नै रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। स्ट्याटसमा बाध्यताका कारण सम्बन्ध टुङ्गिएको उल्लेख गरे पनि त्यसको कारण भने खुलाइएको छैन। अन्त्यमा उनले पूर्वपति विष्णु सापकोटालाई बाँकी जीवनका लागि शुभकामना दिँदै आफ्नो तर्फबाट पाउने सम्पत्ति पनि विष्णुकै प्रगति र उन्नतिका लागि छोडेको जनाएकी छिन्।
स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भत्काउने खेलमा आफूहरू नरहेको बताएका छन्। अध्यक्ष प्रचण्डले वर्तमान दुई तिहाईको गठबन्धन सरकारलाई भत्काएर आफ्नो नेतृत्वमा सरकार बनाउने बारे सोच्दै नसोचेको बताएका छन्। उनले तत्काल काङ्ग्रेस वा एमालेसँग मिलेर सरकार बनाउने कुनै पनि प्रकारको सम्भावना नरहेको स्पष्ट पारेका छन्। प्रचण्डले माओवादीको ध्यान अहिले सरकारतिर भन्दा पनि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै पार्टीसँगै जनजीविका र जनसरोकारका विषयमा केन्द्रित रहेको बताएका छन्। वामपन्थी दलहरूसँग एकता र ध्रुवीकरणका लागि उच्च स्तरीय वार्ता समिति गठन गर्ने योजना बने पनि कार्यान्वयनमा जान नसकेको बताउँदै अध्यक्ष प्रचण्डले माओवादी घटकबीचको एकता तत्कालका लागि स्थगित रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले गिरिबन्धुको विषयलाई आफूले सदनदेखि सबैतिर उठाएको स्मरण गर्दै अहिले परेका मुद्दालाई अदालतले गम्भीर रूपमा लिने विश्वास व्यक्त समेत गरेका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले संसद अधिवेशन नरहेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। त्यसमध्ये भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय जसपा नेपालले गरेको हो। बाँकी 5वटा अध्यादेश अगाडि बढाउने सन्दर्भमा स्वीकृतिका लागि सकारात्मक रहने जसपा नेपालको निर्णय छ। जसपा नेपाल विपक्षमा उभिएपछि सरकारले ल्याएको भूमि अध्यादेश पारित नहुने भएको छ। सरकारले सहयोग मागेपछि जसपा नेपालले उपाध्यक्ष यादवको नेतृत्वमा कार्यदल बनाएर अध्ययन गरेको थियो। सरकारले भूमिहीन, दलित, भूमिहीन र गरिब सुकुम्बासी र अव्यवस्थित बसोबास आदिको समस्या समाधान गर्न चाहने हो भने नेपालको प्रचलित ऐन कानुनमा पर्याप्त व्यवस्था रहेको जसपाले विज्ञप्तिमा उल्लेख गरेको छ। स्थित आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा पोर्चुगल र जापान पठाइदिने भन्दै 14.5 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा डोटीको बडीकेदार गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 14 बस्ने 29 वर्षीय पूर्णबहादुर जिठारा र नुवाकोटको बेलकोटगढी नगरपालिका 12 घर भई काठमाडौँको नागार्जुन नगरपालिका 2 बस्ने 37 वर्षीय राजकुमार लामा रहेका छन्। पूर्णबहादुरले पोर्चुगल पठाइदिने भन्दै 3 जनाबाट 9 लाख र राजकुमारले जापान पठाइदिने भन्दै एकजनाबाट 5,50,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका नेपाल प्रहरी काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरी थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले जानकारी दिनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही कम्युनिस्ट पार्टीहरूसँग एकताको लागि छलफल भइरहेको बताएका छन्। मंगलबार सुर्खेत आएका अध्यक्ष प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने बारे कुराकानी भइरहेको बताएका हुन्। पार्टी एकताबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसँग कुराकानी भएको उनको भनाइ छ। उनले पार्टी एकताकै लागि समाजवादी मोर्चा बनाएर छलफल गरेको पनि दावी गरे। सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको उनले बताए। सरकारले अहिले भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउने प्रयास गरिरहेको उनको आरोप छ। वर्तमान सरकारले अध्यादेश मार्फत सरकार चलाउने गलत प्रयास गरेको उनको भनाइ थियो। स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले शीर्ष नेताहरूको सम्पत्ति छानबिनको माग गरेका छन्। आफूहरूमाथि कहिले पनि छानबिन नगर नभनेको बताउँदै उनले वर्षौं जेल जीवन बिताएर बाहिर आएका नेताहरूको सम्पत्तिको स्रोतबारे प्रश्न उठाएका हुन्। कुनै व्यापार व्यवसाय नगरी त्यति धेरै सम्पत्ति आर्जन कसरी भएको हो भन्ने बारे छानबिन हुनुपर्ने उनको माग छ। निर्दलीयबाट बहुदलीयमा आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौं जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? व्यवसाय त कुनै थिएन, कुनै पनि आर्थिक स्रोत थिएन। जेल बसेर बाहिर आउनुभयो, केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो। यहाँ यो कसरी बन्यो त्यसको छानबिन गर्न पर्दैन? हाम्रो नगर बनेकै छैन मैले त, मनिष झाले भनेका थिए। साथै उनले पुराना दलले नै संसदीय अभ्यास बिर्सेको आरोप समेत लगाएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद जनार्दन शर्माले देशमा भएका भ्रष्टाचारको छानबिनको लागि शक्तिशाली आयोग गठनको माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा शर्माले यस्तो माग गरेका हुन्। उनले अहिले सदनमा एकले अर्कालाई दोषी करार गर्नेतर्फ छलफल भएकोमा चिन्ता व्यक्त गरे। उनले भने, हो, दोषी भएकाहरूलाई छानबिन गर्नुपर्छ, भ्रष्टाचारको छानबिन गरौँ। यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु, छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले गरेको भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ नि, गर्न किन आँट नगर्ने, त्यो आँट गरौँ भनेको छ। क्यान्टोनमेन्टको होस् वा अरू कुनै कुराको होस्, छानबिन गरेर अघि बढाउन, छानबिनको लागि कसैले छेकेको छैन, उनले भनेका थिए।
यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक फिर्ता लिन सरकारलाई सुझाव दिएकी छिन्। सरकारले उक्त विधेयक फिर्ता नलिए गुठी विधेयकको विरोध जस्तै जनता सडकमा उत्रिने उनको चेतावनी छ। सरकारले अहिले जनतालाई थर्काउने, जनताको आवाज कमजोर बनाउने र आफूलाई जे मन लाग्छ त्यही गर्ने गरिरहेको उनको दावी रहेको छ। म किन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लैजानुपर्छ भन्दैछु? हो, सामाजिक सञ्जाल प्लेटफर्म मार्फत नेपालमा दर्ता हुनुपर्छ, गुनासो व्यवस्थापन चाहिन्छ, तर पहिले मस्यौदा ल्याउनुहोस्, सार्वजनिक बहस चलाउनुहोस्, जनतासँग अख्तियारी लिएर कानुन बनाउनुहोस्। आज अनलाइनमा युवा उत्रिसकेका छन्, यो डिजिटल हस्ताक्षर गरेर उनीहरूले विधेयक फिर्ता गर्नुपर्ने माग राख्दै विरोध जनाइरहेका छन्। कि गुठी विधेयकको विरोध जस्तै जबसम्म जनता सडकमा उत्रिँदैनन् सरकारले नसुन्ने हो प्रश्न गर्दै उनले भनेकी छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको अध्यादेश पास हुन सक्ने स्थितिमा नरहेको बताएका छन्। उनले सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश नै गलत रहेको बताएका छन्। मङ्गलबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भने, सरकारले अहिले जसरी सदनलाई अवमूल्यन गरेर अध्यादेश ल्यायो त्यो गलत थियो, त्यसलाई अस्वीकार गरेका छौँ, तर पारित हुन सक्ने स्थिति पनि छैन। दुई तिहाईको अहङ्कारलाई राष्ट्रिय सभाले धक्का दिएको उल्लेख गर्दै उनले बहुमतले पेलेर जान सक्ने अवस्थामा सरकार नरहेको समेत बताएका थिए। माओवादीले कुनै पनि हालतमा अध्यादेश पास गर्न नसघाउने उल्लेख गर्दै प्रचण्डले जसपाको निर्णयमा अध्यादेशको भविष्य रहेको पनि बताएका थिए। सरकार जसपाले गर्ने निर्णयमा भर पर्ने हुँदा गाह्रो रहेको उनको भनाइ थियो। उनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जाली झेली बेइमानी भएको समेत बताएका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रकी नेत्री एवं प्रतिनिधि सभा सदस्य छिरिङ लामु लामाले प्रहरीमाथि साङ्घातिक आक्रमण गर्ने अनेरासो बिउका नेताहरूलाई सरकार पक्षले जोगाएको भन्दै आपत्ति जनाएकी छिन्। गत माघ 24 गते मध्यराति अनेरासो बिउका स्थायी कमिटी सदस्य एवं अमृत साइन्स क्याम्पस अस्कलका इकाइका पूर्व अध्यक्ष कमल जोशी, सोही क्याम्पस इकाइ उपाध्यक्ष तथा सोबिउ सदस्य दिनेश सिग्देल, अनेरासो बिउ नेता रमेश फुलारा लगायतको ग्याङले प्रहरीको क्युआरटी टोलीमाथि आक्रमण गरेको थियो। सो घटनामा संलग्न सिग्देल र फुलारालाई प्रहरीले पक्राउ गरिसकेको छ, तर जोशीलाई भने शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आलोचना भइरहेको छ। मदिराले लट्ठ भएर हल्ला गर्दै हिँडिरहेका उनीहरूले प्रहरी विरुद्ध दरबार मार्गमा केशरमहल बिटबाट खटिएका प्रहरी हवलदार जगुलाल घरती र जवान नगेन्द्र राज विष्टमाथि उनीहरूले साङ्घातिक आक्रमण गरेका थिए। मध्यरातमा होहल्ला गर्दै आएका उनीहरूलाई प्रहरीले सम्झाउन खोज्दा आक्रमण गरिएको बताइएको छ। उनले राजनीतिक आडमा भइरहेको हप्ता असुली र गुण्डागर्दी बन्द गराउन उनले सरकारको ध्यानाकर्षण समेत गराएकी छिन्। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको भूमिकाप्रति प्रश्न उठाएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै सांसद शिशिर खनालले ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने अनेरासो बिउका विद्यार्थीलाई अनुसन्धान गर्ने हिम्मत समेत नरहेको बताएका छन्। उनले भने क्याम्पसमा नेविसंघको विद्यार्थी भनेर गृहमन्त्रीसँगको फोटो देखाएर प्रधानाध्यापक थर्काउने, कोहीले सत्ता टिकाउने बहानामा अखिल सम्बद्ध विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने यस्ता अभद्र व्यवहार भनेर आशिका तामाङलाई हतकडी लगाएर 15 दिन डुलाउने भन्दै प्रश्न समेत गरेका थिए। साथै उनले आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने भन्दै प्रश्न पनि गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मन्त्रीहरूको सम्पत्ति विवरण तत्काल सार्वजनिक गर्न माग गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहले सुशासनको नारा दिने सरकारले 7 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आपत्ति जनाएका थिए। सरकारले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेन, पारदर्शिताको नारा घन्काउनेहरू किन मौन छन् उनले भने। सांसद शाहले मन्त्रीहरूले कहिले सम्पत्ति विवरण सार्वजनिक गर्ने सोच राखेको छ भन्दै प्रश्न समेत गरेका थिए। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारको फाइल खुल्ने आश गर्नु बेकार हो त, तुरुन्तै सम्पत्ति सार्वजनिक गरोस् उनले भनेका थिए। यस्तै त राप्रपा सांसद ज्ञानेन्द्र शाहीले जाँड खाएर वर्दी लगाएका प्रहरी कुट्नेलाई कारवाही गर्न माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले प्रहरी कुट्नेलाई कारवाही गर्न माग गरेका हुन्। आज यो देशमा 79,501 जना नेपाल प्रहरी छन्। आज ती प्रहरीको शिर निहुराउने काम यो सरकारले गरेको छ उनले भने। प्रहरीको वर्दी लगाएका मानिसहरूलाई जाँड खाएर बाटो बाटोमा कुट्न ओली सरकारले छुट दिएको हो। यदि हो भने तपाईँहरू एउटा संविधान बनाउनुहोस्, यस्तो गर्न पाइन्छ भनेर उनले विधिको शासन यही हो भन्दै एमालेकी लुम्बिनी प्रदेश सांसदले घरेलु कामदारमाथि गरेको ज्यादतीमा सत्ताको आडमा उन्मुक्ति दिएको बताए। उनले राज्यको ज्यादती बढेको भन्दै बरु केपी शर्मा ओली सरकारका कार्यकर्ताहरूलाई बलात्कार, लुट र छुट पाइन्छ भनेर कानुन बनाउन सुझाव समेत दिएका थिए।
यस्तै यता हमासले बन्धकहरूको रिहाई स्थगित गर्ने घोषणा गरेको छ। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै हमासले बन्धक रिहाई बन्द गर्ने घोषणा गरेको हो। पूर्व सम्झौता अनुसार बन्धकहरूको रिहाई आगामी शनिबार हुनेवाला थियो। शनिबार सयौं प्यालेस्टाइनी कैदी र 3 इजरायली बन्धक रिहा गर्ने तयारी थियो। हमासले मुक्त गर्ने व्यक्तिहरूको सूचीमा नेपाली विपिन जोशी पनि पर्ने अपेक्षा थियो। तर हमासले बन्धकको रिहाई बन्द गर्ने घोषणा गरेपछि युद्धविराम सम्झौता कार्यान्वयनमा नयाँ समस्या खडा भएको बीबीसीले जनाएको छ। हमासले विज्ञप्ति जारी गर्दै इजरायलले गाजा क्षेत्रका केही स्थानहरूमा गोलाबारी जारी राखेको, विस्थापित प्यालेस्टाइनीहरू आफ्नो घर फर्किन ढिलो भइरहेको र मानवीय सहायता पुर्याउन बाधा पुर्याइरहेको आरोप लगाएको छ। इजरायलले भने यस विषयमा अहिलेसम्म केही भनेको छैन। यसैबीच इजरायलको मुख्य सहयोगी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता अनुसार आगामी शनिबार सबै बन्धक नछाडे हमासले नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। यस्तै त उत्तरी अफगानिस्तानको एउटा बैंक बाहिर मङ्गलबार भएको विस्फोटनमा एक आत्मघाती बम हमलामा तालिबान सुरक्षा बलसहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कन्दुज प्रान्तको राजधानी कुन्दुज सहरमा एक बैंकबाट तलब लिन पर्खिरहेका मानिसहरूको लाइनलाई लक्षित गरी भएको आक्रमणमा 7 जना घाइते समेत भएका छन्। घरेलु विस्फोटक उपकरणहरू बोकेका एक आत्मघाती बम विस्फोटकले आफैलाई विस्फोट गरायो। कुन्दुज प्रान्तका प्रहरी प्रवक्ता जुमादिन खाकसले भने कुन्दुज प्रान्त प्रहरी कमान्डरले घटनाका दोषीहरूलाई पत्ता लगाउन र न्यायको कटघरामा ल्याउन सम्बन्धित संस्थाहरूसँग काम गरिरहेको छ। उनले मृतकहरूमा सर्वसाधारण सरकारी कर्मचारी र तालिबान सुरक्षा बलका सदस्यहरू रहेको जानकारी दिए। गत वर्ष मार्चमा इस्लामिक स्टेट आइएसको क्षेत्रीय शाखाले दावी गरेको आक्रमणमा दक्षिणी सहर कन्दाराको बैंक बाहिर बम विस्फोट गर्दा एक आत्मघाती बम विस्फोटकले कम्तीमा 3 जनाको हत्या गरेको थियो। मङ्गलबारको आक्रमणको तत्काल कसैले जिम्मेवारी लिएको भने छैन। यस्तै पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपबारे फैलाइएका भ्रममा विश्वास नगर्न स्वास्थ्य अधिकारीहरूले आग्रह गरेका छन्। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले खोप सम्बन्धी केही नकारात्मक भ्रम फैलिएको प्रति ध्यान आकर्षण भएको जनाउँदै त्यसमा विश्वास नगर्न आग्रह गरे। उनले भने खोप विश्व स्वास्थ्य सङ्गठनले सुरक्षित र प्रभावकारी भनेर पुष्टि गरिसकेको छ। कतिपयले परीक्षणका लागि खोप लगाइएको भनेर भ्रम छरिरहेका छन्, त्यो सत्य होइन। यो सुरक्षित र प्रभावकारी भएकोले ढुक्कले लगाउन अनुरोध समेत गरेका छन्। यस्तै यता नेपाली बजारमा मङ्गलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 1400 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 600 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार छापावाला सुन प्रति तोला 1,70,200 रुपियाँमा कारोबार भएको हो। सोमबार छापावाला सुन प्रति तोला 1,69,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य भने घटेको छ। सोमबार प्रति तोला 1975 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 1945 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ घटेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2919 अमेरिकी डलरमा कारोबार भएको थियो। र लगातार 5 कारोबार दिनसम्म घटेको शेयर बजार मङ्गलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 6.54 अङ्कले बढेर 2683.86 बिन्दुमा पुगेको हो। मङ्गलबार बैंक, फाइनेन्स, होटल, बिमा, माइक्रो फाइनेन्स, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेको हो। मङ्गलबार विकास बैंक समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको हो। मङ्गलबार Siglesh hydro power, Bhagwati hydro power development company, Rasuwagadhi hydro power company र Guardian micro life insurance share 10%ले बढेको। समग्रमा बजार बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर भने 10%ले घटेको थियो। मङ्गलबार कारोबार रकम पनि बढेको थियो। सोमबार 6 अर्ब 96 करोडको सेयर कारोबार भएकोमा मङ्गलबार 299वटा कम्पनीका 1 करोड 39 लाख किता सेयर 7 अर्ब 24 करोड रुपियाँमा किनबेच भएको थियो। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।